असरको कुरा गर्दाखेरि श्रमिकहरू, समग्र श्रमिकहरू नै सबभन्दा बढी पीडित हुन्। मैले जहिले पनि भन्छु, श्रमिकभित्र पनि अनौपचारिक श्रमिक र अनौपचारिक श्रमिकहरूमा पनि महिला श्रमिकहरू। तपाईँहरूको अस्ति बाढी आयो, बाढीमा काममा के अरे सबभन्दा बढी चाहिँ त्यहाँ बग्यो भने र कसैले भिक्टिम भयो भने त्यो खोलाको छेउमा रोडा कुटेर बस्ने, बालुवा गरेर बस्ने महिला दिदीबहिनीहरू जो बच्चाहरूसहित त्यहाँ जिम्मेवारीसहित काम गरेका चाहिँ उनीहरू भाग्न सकेनन् कमजोरीको कारणले, अरू जिम्मेवारीको कारणले बढी उनीहरू नै प्रभावित भएका हुन्छन्। त्यस कारणले गर्दाखेरि श्रमिकहरूभित्र पनि भल्नरेबल एउटा कमजोर समूह भनेको चाहिँ महिला समूह हो, अनौपचारिक समूह हो र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय यो विषय छलफलमा आउनुपर्छ भन्ने कुराहरू हो। र यो असरहरूको पहिचानका कुराहरूमा पनि यो विषयहरू र खास गरिकन कुरा गर्दाखेरि चाहिँ असरहरूको पहिचानमा हामीसँग अहिले यो सामूहिक सौदाबाजीको कारणले गर्दाखेरि यो अहिले जलवायुको परिवर्तनको कारणले गर्दा के भयो, रोजगारी लुज भयो। रोजगारी लुज भएको कारणले गर्दाखेरि हामीले ज्यालामा हामी ठगिएका छौँ, मिनिमम वेज पाइरहेका छैनौँ, सोसल प्रोटेक्सनमा हाम्रो पहुँच कमजोर भइरहेको छ र ज्यालामा असमानता भइरहेको छ र रोजगारीहरू हामी त्यसबाट गुमिरहेको अवस्थाहरू छ। र त्यस कारणले गर्दाखेरि हाम्रो जुन दिनचर्या र हाम्रो जीविकोपार्जन चाहिँ अझ कष्टकर हुँदै गइरहेको छ र यस्ता असरहरू र हाम्रो अर्गनाइजिङमा असर परिरहेको छ। अब त्यसै गरी हाम्रो बार्गेनिङमा असर परिरहेको छ, पोलिसीमा हाम्रो असर परिरहेको छ भने चाहिँ यी विषयहरूलाई अलिकति हामीले सम्बोधन गर्न सक्नुपर्छ।